नेपालमा पछिल्लो 5 वर्षमा भएको चौथो घातक मल्टी इन्जिन विमान दुर्घटनाले एकपटक पुनः देशको हवाई सुरक्षाबारे प्रश्न उठाइदिएको छ। स्थिर मौसमका बीच काठमाडौँ विमानस्थलमा नै सौर्य एयरलाइन्सको विमान दुर्घटना हुनुलाई जानकारहरूले निकै नै अस्वाभाविक मानेका छन्।
अब बजेट र आवश्यकता अनुसार तपाईँको सपनाको घरलाई विपनामा परिवर्तन गर्न सम्झनुहोस् Tamir Consultant and Construction Private Limited, Mahendra Chowk, Biratnagar.
सामान्य अवस्थामा नै रहेको भनिएको जहाज कैयौंको ज्यान जाने गरी दुर्घटनामा परेपछि कतिपय विज्ञहरूले नेपालको उड्डयन संरचना नै समीक्षा आवश्यक रहेको टिप्पणी गरेका छन्। पछिल्लो 3 वर्षमा नेपालमा यात्रुवाहक विमान दुर्घटनाको 3 ठूला घटना भएका छन्। गत वर्ष सन् 2023 को जनवरीमा काठमाडौँबाट चालक दलका 4 र 68 यात्रुसहित उडेको यति एयरलाइन्सको ATR 72 विमान पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नजिकै दुर्घटनामा पर्दा सबैजनाको मृत्यु भएको थियो। त्यसअघि सन् 2022मा पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको यात्रुवाहक ट्विन अटर 9NAET विमान दुर्घटनामा पर्दा 22 जनाको मृत्यु भएको थियो। सन् 2019 को अप्रिलमा लुक्ला स्थित तेन्जिङ हिलारी विमानस्थलमा समिट एयरको विमान धावन मार्गबाट चिप्लेर मनाङ एयरको हेलिकप्टरमा ठोकिँदा कम्तीमा 3 जनाको मृत्यु भएको थियो। यसै सन् 2010मा यता मात्र नेपालमा 12वटा घातक मल्टी इन्जिन विमान दुर्घटना भएका छन्। हेलिकप्टर दुर्घटनाको श्रृङ्खला समेत त्योभन्दा फरक छैन। सन् 2010 यताकै विवरणमा 10वटा घातक हेलिकप्टर दुर्घटनामा परेका छन्।